पछिल्लो 1.5 वा 2 वर्ष यता हरेक दिन राष्ट्र बैंकले आज यति अर्ब तान्दै भन्ने समाचारको हेडलाइन सुन्नुभएकै होला। बैंक तथा वित्तीय संस्थामा पर्याप्त तरलता थुप्रिएपछि राष्ट्र बैंकले त्यसलाई सन्तुलन मिलाउन सो अवधि यता हरेक दिन जसो ठूलो मात्रामा रकम तान्दै आइरहेको छ। तपाईहरूले कहिलेकाहीँ लाग्न सक्छ, राष्ट्र बैंकले यति धेरै पैसा किन तान्छ र त्यसरी तानेको रकम के गर्छ वा कहाँ लगानी गर्छ? सरल भाषामा भन्नुपर्दा यो प्रक्रिया आश्चर्यको विषय भने पक्कै होइन, बरु देशको अर्थतन्त्रसँग जोडिएको महत्त्वपूर्ण प्रक्रिया हो, जसले अर्थतन्त्रलाई चलायमान बनाउन र मजबुत बनाउन सहयोगी भूमिका खेलिरहेको हुन्छ। हो, आजको यो भिडियोमा हामी माथि उठेका यिनै विषयहरूको प्रश्नको जवाफ दिने प्रयत्न गर्नेछौँ। यो विषय प्रवेश गर्नु अघि हामीले तरलता बुझ्नुपर्छ। सामान्य भाषामा बैंक तथा वित्तीय संस्थामा रहेको नगद उपलब्धताको अवस्थालाई तरलता भनिन्छ। हाल ऋणीहरूले ऋणको माग नगर्दा बैंकिङ क्षेत्रमा तरलता बढी छ। यसको मतलब बैंकहरूसँग लगानी गर्न सक्ने पैसा धेरै छ, जुन पैसाको व्यवस्थापन गर्ने काम राष्ट्र बैंकको हुन्छ। यही क्रमलाई निरन्तरता दिन केन्द्रीय बैंकले बैंकिङ क्षेत्रबाट पैसा तान्छ, जसलाई तरलता प्रसोचन भनिन्छ। राष्ट्र बैंकले स्थायी निक्षेप सुविधा र निक्षेप सङ्कलन उपकरण मार्फत प्रसोचन गर्दै आएको छ। केन्द्रीय बैंकले तरलता प्रसोचनका लागि रिभर्स रिपो, सोझै बिक्री, निक्षेप सङ्कलन जस्ता उपकरण र ऋणपत्रको प्रयोग गर्ने गर्छ। पछिल्लो समय बैंकिङ क्षेत्रमा भएको अत्यधिक तरलता खिच्न केन्द्रीय बैंकले निक्षेप सङ्कलन उपकरण प्रयोग गरिरहेको छ। बोल कबोल माध्यम र निक्षेप सङ्कलन दरमा पनि राष्ट्र बैंकले तरलता प्रसोचन गर्छ। राष्ट्र बैंकले प्रयोगमा ल्याएको निक्षेप सङ्कलन बोलकबोलको उपकरण बढी प्रयोग हुने गरेको छ। यति बुझिसकेपछि तपाईलाई लाग्न सक्छ, राष्ट्र बैंकले पैसा किन तान्छ? यसको उत्तर पनि यही भिडियोमा छ। राष्ट्र बैंकले तरलता खिच्नुको कारण विभिन्न आर्थिक, वित्तीय र बजार स्थितिहरूसँग सम्बन्धित हुन्छ। सामान्यतया केन्द्रीय बैंकले मनी सप्लाईलाई नियन्त्रण गर्ने, मुद्रास्फीतिलाई नियन्त्रण गर्ने र वित्तीय प्रणालीमा स्थिरता ल्याउने उद्देश्यले बजारमा भएको तरलता प्रसोचन गर्ने गर्छ। यस्तै ब्याजदर नियन्त्रण, विदेशी विनिमय दर नियन्त्रण, बैंकिङ क्षेत्र सुधार गर्न बजारबाट केन्द्रीय बैंकले पैसा तान्ने गर्छ। नेपाल राष्ट्र बैंकले यसरी बजारबाट उठाएको पैसा कुनै पनि क्षेत्रमा लगानी गर्दैन। यो पैसालाई केन्द्रीय बैंकको भल्टमा राखिन्छ। सामान्यतया 7 दिन, 14 र 21 दिनका लागि बजारबाट पैसा तान्ने गरे पनि हाल भने केन्द्रीय बैंकले 63 दिनसम्मका लागि निक्षेप तान्दै आइरहेको छ। केन्द्रीय बैंकले बजारबाट पैसा तानेर अन्यन्त्र लगानी भने गर्दैन। सोही कारण बजारबाट दैनिक रूपमा रकम तान्नुको मुख्य उद्देश्य ब्याजदर नियन्त्रण, मनी सप्लाई, मुद्रास्फीति नियन्त्रण र वित्तीय प्रणालीमा स्थिरता ल्याउनु नै हो।